नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष मण्डलका अध्यक्ष सुदन किराँती हुनुहुन्छ। उहाँ पूर्व पर्यटन मन्त्री हुनुहुन्छ। उहाँ यसअघि माओवादी केन्द्रको नेता हुनुहुन्थ्यो। उहाँसँग आज हामी प्रचण्डजीको रेल छोडेर अथवा प्रचण्डजीले निकै डिब्बाहरू बटुलेर ठुलो बनाएको, लामो बनाएको रेल छोडेर बाबुरामजी समेतलाई जोडेर उहाँहरूले जुन अहिले नयाँ यात्रा गर्दै हुनुहुन्छ त्यो कति दीर्घकालिक र कति आश्वस्त आकर्षक ढङ्गको उहाँहरूको यात्रा हुनेछ भनेर हामी आज प्रश्न गर्नेछौँ। त्यस्तै जेनजी आन्दोलन पछाडि नेपालमा वामपन्थी अथवा कम्युनिस्ट विचारधारालाई निकै ठुलो क्षति पुर्याएको, आघात पुर्याएको, घाइते बनाएको भन्ने पनि भनाइ छ, त्यो मान्यता छ। यस क्रममा एउटा विशृङ्खल र एउटा विचलित हुने अवस्थाबाट जसरी कम्युनिस्टहरूले आफ्नो सिद्धान्त, आफ्नो बाटोमा पुनरावलोकन गरिरहेको परिस्थिति छ, यो अवस्थामा उहाँहरूले लिएको बाटो र प्रचण्डजीहरूले लिएको बाटोमा के भिन्नता छ लगायतको, त्यस्तै गरी अहिलेको सरकारले गरेका कामहरू, निर्वाचन, त्यस्तै गरेर संसद पुनर्स्थापनाका कुरा, यावत प्रश्नहरू समसामयिक सन्दर्भमा जे जति छन् उहाँलाई धेरै हदसम्म आज हामी कोट्याउने कोसिस गर्नेछौँ, प्रश्न गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। किराँतीजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पहिलो प्रश्न नै प्रचण्डजीको भनिएको रेल किन छोड्नुभयो तपाईँहरूले?
पहिलो कुरा त हाम्रो पार्टीभित्र लामो समयदेखि प्रश्नहरू थिए। ती प्रश्नहरूमाथि गम्भीरताका साथ छलफल बहस गर्दै महाधिवेशनको बाटो गएर हामीले पार्टीलाई रूपान्तरण गर्नु थियो। त्यो सँगसँगै तपाईँको भदौ 23 र 24 गते जेनजी विद्रोह भयो। जेनजी विद्रोहले त भदौ 24 गते अगाडिको नेपाल र पछाडिको नेपाललाई दुई भागमा विभाजन गरिदियो र त्यो परिस्थितिको पृष्ठभूमिमा छिटोभन्दा छिटो अब हामी रूपान्तरण, पुस्तान्तरण र पार्टीलाई एउटा चाहिँ महाधिवेशनबाट अगाडि बढाउनुपर्छ भनेर प्रश्नहरू अझ तिखारिएर गयो र पछाडि तपाईँको पार्टीलाई रूपान्तरण पुस्तान्तरण गर्नेतिर भन्दा पनि पार्टीलाई चाहिँ हठात एकताको नाममा विभिन्न घटकहरूसँग एकता गर्दै त्यो वास्तविक अधिवेशन चुन्ने र चुनिने विचारमाथिको छलफल बहस र आफूलाई रूपान्तरण र पुस्तान्तरण हुने बाटोतिर नलागेपछि हामीले छोड्यौँ।
जबकि प्रचण्डजी के भन्दै हुनुहुन्छ भने जेनजी आन्दोलनपछि जेनजी भावना अनुसार हामी रूपान्तरण, एकता, एक ठाउँमा आउने अनि त्यसपछि परिवर्तित हुने त्यो भावना अनुसार चल्ने कुराको निम्ति हामीले एकता गरेको उहाँहरूले भनिराख्नु भएको छ। तपाईँहरूले चाहिँ होइन, त्यो भएन भनिराख्नु भएको छ। उहाँहरूले त झन् धेरै जमात 12-15वटा गुटहरू अथवा दलहरू जम्मा गर्नु भएको छ।
होइन, अब कस्तो थियो भने जेनजीहरूले उठाएको सडकको आवाज भ्रष्टाचार, नातावाद, कृपावाद र लोकतन्त्रलाई सुदृढ गर्ने भन्ने देखिए पनि नबोलेर उठाएको एजेन्डा भनेको चाहिँ पुस्तान्तरण पनि हो र रूपान्तरण पनि हो। पुस्तान्तरण र रूपान्तरण गर्ने दिशातिर पार्टीलाई तीव्रतामा लानुपर्नेमा अझै तपाईँको भयभरको वृद्ध नेताहरूको जसरी तपाईँ एकता गर्दै गयो, आज त्यो 8-10वटा टाउको, 12वटा टाउको, रावणको टाउको जस्तो देखिएको छ। त्यसले चाहिँ वास्तवमा जेनजीहरूको आन्दोलनको बलिदानको भावना विपरीत नै छ भन्ने लाग्छ।
तपाईँहरूको दुईटा पाटोमा अहिले महत्त्वपूर्ण प्रश्नहरू छन्। एउटा तपाईँहरूको सिद्धान्त, तपाईँहरूले जे हिजो आदर्श बोक्नु भएको थियो, जे बाटो तय गर्नु भएको थियो, त्यो बाटोमा पनि प्रश्न चिन्ह लाग्यो। किनभने तपाईँहरूले पनि प्रगतिशील लोकतान्त्रिक पार्टी भनेर माओवादी सिद्धान्त र पार्टीको, तपाईँहरू कम्तीमा पार्टी फुटेपछि माओवादको पुनर्संरचना, माओवादी पार्टीको पुनर्संरचना गरेर जानुहुन्छ भन्ने अपेक्षा थियो तपाईँहरूको सन्दर्भमा, त्यो पनि भएन। तपाईँहरूले पनि नाम छोडिदिने, उहाँहरूले पनि कम्युनिस्ट नाम त राख्नु भएको छ, नेपाली कम्युनिस्ट पार्टी भन्नुभएको छ, उहाँहरूले पनि सैद्धान्तिक रूपमा माओवादलाई छोडिदिएको अवस्था छ। यो अवस्थामा नेता मात्रै परिवर्तन गर्न चाहेका थियौँ, नेताको कारणले मात्रै कुरो बिग्रिएको थियो कि सिद्धान्तको कारणले? किनभने सिद्धान्तमै तपाईँहरूले कहीँ न कहीँ सैद्धान्तिक बाटोबाट पनि विचलित भएको देखिएको अवस्थामा ठ्याक्कै तपाईँहरूले त्यो दुवै कुरा हामीले परिमार्जन गर्न खोजेको हो भन्ने अवस्थामा तपाईँहरू अहिले हुनुहुन्छ, अथवा होइन नेताका नाम र सिद्धान्तको कुरा मात्रै हो, तपाईँहरूको मूलत सत्ता, शक्ति, नेतृत्व तपाईँहरूको प्रधान कुरा हो।
होइन होइन, नेपाली राजनीतिको समग्र पुनर्संरचना हामीले चाहेका थियौँ। आजभन्दा 90 वर्ष अगाडि विश्वको चेतना, नेपालीहरूको चेतना र त्यो बेलाको अगुवाले निर्माण गरेको राजनीतिक जग थियो, त्यो जगले आजको राजनीति धान्दैन। र अब यहाँ कस्तो भयो भन्दा कम्युनिस्ट क्रान्तिकारी कुरा गर्ने, व्यवहार चाहिँ दक्षिणपन्थी भन्दा पनि तल लागू गर्ने, दक्षिणपन्थीहरू प्रगतिशील हुन नसक्ने, होइन? अब उग्र क्रान्तिकारी कुरा गरे पनि अन्तत दक्षिणपन्थी नै तपाईँको व्यवहार गर्ने, जुन तपाईँको नेपालको कम्युनिस्ट या काङ्ग्रेस, त्यो दुवै तपाईँको विचारमाथि चाहिँ आज मूल्याङ्कन र पुनर्संरचना गर्नुपर्ने दिन चाहिँ आएकै हो। त्यस्तो हरेक पार्टीहरूको अधिवेशनहरूमा, जस्तो नेपाली काङ्ग्रेसको पनि विश्वेश्वर प्रसाद कोइरालाको देहान्तपछि अहिलेसम्म त्यहाँ ठुलो विचारको पुनर्संरचना कहिले पनि भएन। महामानव भनेर विश्वेश्वर प्रसादको नाम त जपिरह्यो, तर युग समय बदलिएको छ र आजको सुहाउँदो काङ्ग्रेस उहाँहरूले पनि बनाउन सक्नु भएन र कम्युनिस्टको त झन् त्योभन्दा ठुलो दशा छ।
समस्या नेतृत्वमा कि नीतिमा अथवा सिद्धान्तमा?
यो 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 समग्रमै हो। अब समग्र नेपाली समाजको पुनर्संरचना भनियो नि, भनेपछि नेपाली राजनीतिको समग्र संरचनामा नै हामीले फेरि हामीले अर्को नयाँ काम गर्नुपर्ने नै हो।
समग्रमा। ठ्याक्कै तपाईँले नाम चेन्ज गर्नुभयो नि किराँतजी, जस्तो कि प्रगतिशील लोकतान्त्रिक पार्टी तपाईँले भन्नुभयो, तपाईँले समाजवाद भन्न त छोड्नु भएको छैन, कहीँ न कहीँ कम्युनिस्टको त्यो धङधङ्गीबाट पनि मुक्त हुनु भएको छैन, त्यसलाई समातेर गौरवका साथ छाती पिटेर हिजो जसरी माओवाद भनेर तपाईँहरू लाग्नुभयो, युद्धै गर्नुभयो, त्यसरी हिँड्न पनि सक्नु भएको छैन।
जस्तो तपाईँको हो, होइन, पक्नु नेपालको संविधानमा लेखिएको समाजवाद उन्मुख शब्द त स्पष्ट छ।
ठिक छ।
भनेपछि यहाँको आफूलाई प्रजातान्त्रिक भन्ने पुँजीवादीहरूले भनेको समाजवाद कुन समाजवाद हो? कम्युनिस्टहरूले भनेको समाजवाद कुन समाजवाद हो? राज्य नियन्त्रित समाजवाद हो या समाजवादको नाममा मुठीभर मान्छे चाहिँ आकाश छुने गरी धनी हुने अनि 95% मान्छे चाहिँ सडकमा सुतेर खानुपर्ने, के बोल्ने स्वतन्त्रता मात्रै समाजवाद हो? त्यो होइन। हामीले चाहिँ स्पष्ट ढङ्गले के भनेको छौँ भने आज हामीले अब यो हामी मध्यभागबाट हामी देब्रेतिर ढल्केका छौँ, मध्यभागबाट हामी देब्रेतिर ढल्केका छौँ।
देब्रे भन्नाले त्यो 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 चाहिँ
हाम्रो वाम रुझान छ भनौँ न, वाम रुझान छ, तर हामी अति वामपन्थी होइन, वाम रुझान छ।
वाम,
एकातिर हामी
तपाईँ सामाजिक रूपमा समाजवादी अथवा अलिकति न्यायमूलक समाजको तपाईँहरू,
पढ्नु, म भन्दैछु, पढ्नु, म भन्दैछु, एकातिर हामी खुल्ला प्रतिस्पर्धालाई पनि स्पेस दिन्छौँ राज्यले रेगुलेसन गरेर, बुझ्नुभयो त? र हामी यहाँको सामाजिक न्यायको कुरालाई पनि, त्यही रूपले तपाईँको शिक्षा, स्वास्थ्य, रोजगारी, आवासको कुरा त्यही तरिकाले तपाईँको चाहिँ उठाएर लान्छौँ। र त्यो चाहिँ अन्तमा गएर कहाँ पुग्छ भन्दाखेरि नेपाली समाजको संरचनाको आधारमा समावेशी पनि, तर लोकतन्त्रमा आधारित र प्रगतिशील समाजवाद।
त्यो त अहिलेको संविधानले परिकल्पना गरेको कुरा भयो, ठीक हो।
हामी त्यहाँ जान्छौँ, यहाँ। अहिलेको संविधानले परिकल्पना गरेको के हो मलाई थाहा छैन, समाजवाद उन्मुख मात्रै छ, तर कुन चाहिँ समाजवाद हो भन्ने कुरा चाहिँ हो, कुन चाहिँ समाजवाद भन्ने त स्पष्ट छैन।
समाजवाद उन्मुख भनेको छ, ठिक छ। त्यसको व्याख्या चाहिँ अब त्यो आँखा नदेख्नेहरूले हात्ती छामे जस्तो अब जे पनि भन्न सकिने अवस्था भयो। तथापि एउटा न्यायमूलक, सकभर समान, सकभर समावेशी, सकभर अपेक्षा गरिएको जस्तो एउटा न्यायिक समाज होस् भन्ने नै हो नि, होइन? अब त्यो लोकतान्त्रिक हुन्छ भन्ने बित्तिकैमा त काङ्ग्रेसले भनेको समाजवाद र तपाईँहरूको समाजवादमा धेरै फरक हो जस्तो बुझिँदैन।
होइन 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 होइन, प्लिज प्लिज, फरक छ।
तपाईँहरूले अब कम्युनिस्ट भएको नाताले अलि तपाईँहरूले जनवादी समाजवाद त होइन नि त चाहेको।
होइन होइन होइन, त्यस्तो होइन। राज्य नियन्त्रित समाजवाद पनि होइन र पुँजीवादीहरूले भनेको जस्तो समाजवाद पनि होइन।
पुँजीवादी तपाईँले भन्नुभयो, उहाँहरूले आफूलाई पुँजीवादी मान्नुहुन्न नि त।
होइन पुँजीवादीले भनेको जस्तो समाजवाद पनि होइन। त्यहाँ हामीले भनेको लोकतन्त्र पनि हुन्छ, खुल्ला प्रतिस्पर्धा पनि हुन्छ, तर त्यो के हुन्छ भन्दा सामाजिक न्यायमा आधारित हुन्छ।
ठिक छ, त्यो कुरा त लोकतन्त्रवादीहरूले पनि भन्ने भएन त।
कहाँ भनेको छ? खोइ कहाँ कहाँ छ त्यस्तो भन्नु न।
संविधानमा पनि भन्छ, उनीहरूको जन्मदेखि अथवा 2012 सालदेखि त नेपाली कङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद त उनीहरूले भनेको छ।
त्यो होइन, छैन छैन। संसारमा हेर्नु न, संसारमा हेर्नु न, कहाँ छ त,
अहिले पुँजीवाद कहाँ छ भनेको अमेरिकामा छैन पुँजीवाद सुदनजी।
के छ त?
कतिसम्म भने उनीहरू न्यायिक सामाजिक न्यायका निम्ति धेरै कुरा राज्यले सहयोग गर्ने, भरथेक गर्ने, गरिब तल्लो तहका मान्छेहरूलाई शिक्षा, स्वास्थ्य, रोजगार लगायतका कुराहरूमा कहीँ न कहीँ योगदान गर्ने खालको राजनीतिक व्यवस्था उनीहरूले अङ्गीकार गरेको छ।
त्यस्तो होइन।
स्क्यान्डिनेभियन कन्ट्रीहरूको त झनै फरक भयो।
हो हो, तपाईँले भन्नु न, स्क्यान्डिनेभियाका राष्ट्रहरूमा जसरी तपाईँको चाहिँ समाज त्यहाँको के भने लोकतन्त्रलाई समाजवादी अर्थतन्त्रसँग जोडेर लग्यो नि, त्यसै गरी हामी नेपालको तपाईँको चाहिँ समाजवाद त्यस्तो हुनु पर्यो जो चाहिँ मध्य भागबाट देब्रेतिर ढल्केपछि मात्रै सामाजिक न्याय हुन्छ।
त्यही भन्थ्यो कि काङ्ग्रेसले हिजो, आज हिजो काङ्ग्रेसले भनेको अवस्थामा त्यही बाटोमा तपाईँहरू फर्किनुभयो।
होइन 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 होइन, उनीहरू चाहिँ पढ्नु होइन, उनीहरू चाहिँ मध्यभागबाट दक्षिण ढल्केको छ, यो हो कि कुरो। हामी मध्यभागबाट देब्रे ढल्केका छौँ, कुरो त्यो
उनीहरूले दाबी गर्दैन, तपाईँहरूले धकल दिएको कुरा मात्रै भयो त्यो।
होइन होइन, यही हो नि, स्पष्टै हो नि।
तपाईँहरू हिजो कहीँ न कहीँ माओवादी सिद्धान्त लिएर हिँडेकोमा तपाईँहरू गल्ती भयो भन्ने अहिले महसुस गर्नु भएको छ?
तपाईँलाई होइन होइन गर्व छ, कहाँसम्म गर्व छ भन्दा गणतन्त्र निर्माणसम्म गर्व छ। 240 वर्षको राजतन्त्रको अन्त्य त्यो जनयुद्धले गरेको हो। त्यो जनयुद्धको कसै के अरे चाहिँ गणतन्त्रको कसै ढुङ्गा हो इतिहासमा, त्यसमा त हामीलाई कुनै ग्लानी नै छैन।
माओवादी सिद्धान्त भनेको गणतन्त्र ल्याउनसम्म मात्रै हो भन्ने त कहाँ हो त नि, त्यो कहाँ हो त नि सैद्धान्तिक रूपमा?
त्यहाँसम्म ठिक, त्यहाँ हो, त्यहाँसम्म ठिक भयो। त्यसपछि हामीले हाम्रो नेपालको सापेक्षतामा र विश्वमा पनि हामीले परिस्थिति हेरेर हामी केही न केही हामीले हाम्रो तपाईँको चाहिँ बाटोलाई बदल्नै पर्ने थियो।
ठिक छ। अहिले चाहिँ माओवादी सिद्धान्त प्रचण्डजीलाई नै घाँडो भयो, तपाईँहरूलाई पनि घाँडो भयो, त्यही भनेर बुझ्दा हुन्छ हामीले।
होइन, आजको हुनु पर्यो नि त। आजको पुरानै तरिकाले तपाईँको चाहिँ शीतयुद्धकालीन कुरा गरेर शीतयुद्धकालीन परिस्थितिमा निर्माण भएको एउटा विचार, एउटा त्यो बाटोलाई नै आजको युगमा पनि तपाईँको हामीले त्यही कुरालाई फोटोकपी गऱ्यौँ भने त त्यसले त दुर्घटना नै हुन्छ। त्यस कारणले
तपाईँले यति ठुलो दुःख गर्नुभयो, यत्रो ठुलो बलिदान भयो, जनताले कति ठुलो रगत पसिना बगाए, रगत पसिना मात्रै भन्दा पनि एक हिसाबले भने अर्थतन्त्र डामाडोल बनाएर लिएर आएको गणतन्त्र, यो गणतन्त्र लिएर आउने क्रिया नै गलत थियो भन्ने सम्मको नेतृत्वको क्रियाकलाप र उनीहरूको चाहिँ जुन रङ बदल्ने प्रवृत्ति, हिजोको जो जे खोल ओढेर गरिबका निम्ति भने आज गरिबका निम्ति होइन रहेछ, आफू धनी बन्नको निम्ति रहेछ, यिनीहरू राजा फ्याँके तर आफू राजा बन्नको निम्ति रहेछ भन्ने जनतालाई जे इम्प्रेसन, जे त्यो धारणा बुझाइ परेको छ, त्यसले चाहिँ अहिले कता कता यिनीहरूभन्दा त बरु भनेर त्यस्तो खालको त्यो चाहिँ प्रतिगमनकारी सोच हाबी हुने अवस्थामा पुर्याएको त हिजो तपाईँहरूको क्रियाकलापले भन्ने कि सिद्धान्तमै भएको कमजोरीले भन्ने त अब
त्यो होइन, त्यस्तो पनि हिजो मलाई तपाईँको चाहिँ हामीले समयअनुसार परिमार्जन गर्न सक्नु पर्थ्यो। जस्तो कार्ल मार्क्सले तपाईँको चाहिँ निर्माण गरेको जुन फिलोसोफी हो, लेनिनले आफ्नो सापेक्षतामा प्रयोग गर्यो, माओले आफ्नो सापेक्षतामा प्रयोग गर्यो, भनेपछि नेपालमा हामीले हाम्रो सापेक्षतामा प्रयोग गर्नु पर्यो क्या। कसले के नाम भिरो भन्ने कुरा होइन, उसले के काम गर्यो भन्ने कुरा हो।
त्यो कुरामा ठ्याक्कै एकता र एउटा सोच किन बन्न नसकेका कि जस्तो कि अघिल्लो हप्ता यहाँ आहुतिजी त्यही कुर्सीमा बसेर भन्दै हुनुहुन्थ्यो, वैज्ञानिक समाजवादी धारा भन्नुहुन्छ उहाँले, परिमार्जित नेपालमा अनुकूल हुने खालको त्यो चाहिँ समाजवादी धारणा भन्नुहुन्छ उहाँहरू।
हो।
त्यस्तै कैयन गुटहरू, कैयन फुट बाटाहरू, एउटा त्यो खालको चाहिँ जमातहरूको, कम्युनिस्टहरूको पार्टीहरू छ, तपाईँहरूकै पार्टीबाट फुटेर गएको विप्लवजी लगायतका पार्टीहरू छन्। यसो हेर्दाखेरि के देखिन्छ भने उहाँहरूले जे जे भने पनि सर्वहाराको अधिनायकत्व, गरिबको शासन, देशलाई धनी बनाउने, सामाजिक न्याय जे जे भन्नुहुन्छ, अन्ततोगत्वा गएर आफ्नो नेतृत्व हुन्छ कि हुँदैन भन्ने कुरामा उहाँहरू अल्मलिनु हुँदो रहेछ, त्यहीँ गएर टुङ्गिनु हुँदो रहेछ भन्ने देखिराखेको छ। तपाईँहरूले चाहिँ अब कसरी विश्वास गर्ने कि प्रचण्डजीले चाहिँ आफू जहाँ गएर पनि आफू नेता बन्न खोज्नुभयो जायज छ देखिँदाखेरि, तपाईँहरू चाहिँ होइन, त्यहाँ मात्रै होइन, उहाँले भन्दा फरक ढङ्गले तपाईँहरू जान खोज्दै हुनुहुन्छ भन्ने कुराको विश्वास गर्ने आधार के?
अब यस्तो क्या, अब अलिक छोटो छोटो तपाईँले पनि सोध्नु होइन। जस्तो मानिलिउँ चौथो औद्योगिक क्रान्तिपछि संसारमा पुँजीवाद पनि सङ्कटमा छ, बुझ्नुभयो त, सङ्कटमा छ। त्यसकै परिणाम आज युद्धदेखि लिएर विभिन्न कुराहरू भइराखेको छ यो संसारमा। दोस्रो कुरा, खास गरी तपाईँको चाहिँ सोभियत सङ्घको विघटन पछाडि या राज्य नियन्त्रित समाजवाद त समाप्तै भएको हो कि भन्नुहोस् त। भनेपछि कुरा अत्यन्तै कम्युनिस्ट र क्रान्तिकारी, अति दक्षिण के अरे वामपन्थी गर्ने काम, दक्षिणपन्थी गर्ने भने नाम किन बोक्ने, होइन, नाम किन बोक्ने?
ठिक छ।
अर्कोतिर आफूलाई लोकतान्त्रिक भन्ने, खुल्ला अर्थतन्त्रको कुरा गर्ने र अब पुँजीवाद भनौँ न, सारमा पुँजीवादी तपाईँको चाहिँ पङ्क्तिहरू अझ परम्परागत दक्षिणपन्थी भइसकेपछि अब त्यसको विचारको विकल्प दिनुपर्छ कि पर्दैन भनेपछि हामीले के गर्दैछौँ भन्दा मध्य भागमा उभिएर दक्षिण ढल्किने र सामाजिक न्यायको काम पनि हामी गर्दै जाने र देशमा तपाईँको चाहिँ खुल्ला प्रतिस्पर्धा पनि गराउँदै जाने राज्यको निश्चित नियमअनुसार भनेपछि यो बाटो नै आजको उन्नत, प्रगतिशील र विकल्प हो।
त्यो कुरा अभाव थियो र नेपालमा।
थियो होइन, होइन एमाले भनेकै होइन, होइन होइन पढ्नुहोस्।
एमाले त्यही भन्दै थियो, अहिले मैले भनेको आहुतिजीहरू त्यही भनेर फुटाइराख्नु भएको थियो।
अब अरूले के भन्नु, एमाले माओवादीले के गर्यो भन्ने कुरा छोडिदिनुहोस् क्या। अब दुई तिहाई बहुमतको सरकार कम्युनिस्टहरूको भएको, 50 लाख जनताले भोट हालेर अनुमोदन गरेको, दुई तिहाई बहुमतको सरकार भएको बेला त जतिसुकै तपाईँको चाहिँ क्रान्तिकारी वकालत गरे पनि व्यवहारमा के ल्यायो, पुँजीवादी कार्यक्रम लिएर आयो भनेपछि उनीहरूको चाहिँ नाम मात्रै हो, काम छैन क्या। अब
होइन, तपाईँहरू पनि हिजो मन्त्री हुनुहुन्थ्यो, तपाईँहरू पनि सत्तामा हुनुहुन्थ्यो, बाबुरामजी त प्रधानमन्त्री नै हुनुभएको, जनार्दनजी, तपाईँ लगायतका मान्छेहरू सत्ता नजिक नभएको पनि होइन। अब पनि तपाईँहरू बन्दै गर्दाखेरि योभन्दा फरक गर्नुहुन्छ भन्ने कुराको प्रत्याभूतिको आधार के?
एउटा व्यक्ति यस्तो होइन क्या, तपाईँलाई यसो होइन क्या, दलीय तपाईँको चाहिँ सिस्टममा दल प्रधान हुन्छ, बुझ्नुभयो त?
मेरो प्रश्न त्यो।
कुनै व्यक्ति प्रधान हुन्छ, दलले अख्तियार गरेको नीतिमा हिँड्नुपर्छ। अनि त्यो के हुन्छ भन्नुहोस् त? त्यस कारणले पहिलो कुरा त दलले स्पष्ट विचार ल्याउनु पर्यो, भिजन ल्याउनु पर्यो। त्यो भिजनको आधारमा पनि व्यक्तिहरू हिँड्छन्, सदस्यहरू हिँड्छन्, कमिटीहरू हिँड्छन्। यसो हो नि त कुरा त कहीँ हो?
हिजो हिँडेनन्, अब हिँड्छन् भन्ने प्रत्याभूतिको आधार के? मेरो प्रश्न त्यो।
हो, हामी पहिला विचारको, उन्नत विचारको विकल्प दिन्छौँ, नेपालको राजनीतिको पुनर्संरचना गर्छौँ र हामी हिजो तपाईँको चाहिँ दक्षिणपन्थीहरूले गरेको गल्ती र वामपन्थी पनि अति कम्युनिस्टहरूले गरेको गल्तीहरू हामी सच्याएर नेपालबाट हामी उन्नत र नयाँ विकल्प दिन्छौँ।
अरूको त के सच्याउने, आफ्नो सच्याउने कुरा भयो होइन?
हामी सच्याउँछौँ, हामी सच्याउँछौँ।
तपाईँहरूको सच्याउने सन्दर्भमा त्यही त मैले भनेको, अहिले प्रचण्डजीहरूले जे एक खालको अहिले भेटरान क्लब, तपाईँहरू होइन बुढाहरूको नभनौँ, भेटरान क्लब जसरी बनिराखेको छ, तपाईँहरूको पनि जस्तै अहिले बाबुरामजी अलिकति पछाडि बसेको जस्तो देखिन्छ, तपाईँहरूले राष्ट्रियताको, राष्ट्रिय स्वाधीनताको कुरा पनि बढी उठाइराख्नु भएको छ, आर्थिक समृद्धिको कुरा हिजो केही समय अगाडि मैले हेर्दै थिएँ कि हामीहरूले त्यो खोल, कम्युनिस्टको खोल त्याग्यौँ र गुदु बोकेर हिँडिराखेका छौँ, तपाईँको त्यो भाषा छ। अब यो तपाईँहरूले सबैले के दक्षिणपन्थी पनि दक्षिणपन्थमा नरहेको, कम्युनिस्ट पनि कम्युनिस्ट नरहेको, राजावादी राजावादी नरहेको, हाम्रो ठाउँमा खोल मात्रै ओढ्नेहरूको भिड देखियो होइन? त्यो अवस्थामा जनताले विश्वास गर्ने र यो अन्यललाई चिर्ने, जेनजी आन्दोलनपछि त बाद नै मर्यो भन्न पनि मिल्छ कि भन्ने यस्तो अवस्था भइसक्यो। तपाईँहरूले माओवाद छोडिदिनु भयो, प्रचण्डजीहरूले पनि छोड्नुभयो, अरूहरूको पनि एक खालको चाहिँ प्रतिरक्षात्मक अवस्थामा छ। यो अवस्थामा तपाईँहरूले जसरी बाबुराम भट्टराईलाई समेत समेटेर लिएर जानु भएको छ, यो पार्टीले चाहिँ तुलनात्मक रूपमा हाम्रो अरूभन्दा भिन्न, अरूभन्दा आकर्षक, अरूभन्दा विश्वासयोग्य परिस्थिति सिर्जना गर्छ भन्ने आधार के?
पख्नुहोस् है, कुनै पनि विचारले हो गर्छ गर्छ गर्छ, हामी कोसिस गर्छौँ। कुनै पनि विचारले राम्रो काम गर्ने उद्देश्य राखेर नै त्यो विचार निर्माण भएको हुन्छ। त्यसमा पनि कम्युनिस्टहरूको के हो भन्दा सबै खालको अन्यायको विरुद्धमा लड्ने र अन्यायको अन्त गर्ने, विभेदको अन्त गर्ने मार्क्सवादको सार हो। र मार्क्सवादले के भन्छ भन्दा ए भाइ, संसारको व्याख्या गर्ने मात्रै मुख्य त बदल्ने हो भन्छ, होइन? भनेपछि कम्युनिस्टको नाम भिरिराख्नु पर्ने, सबै खालको अन्यायको अन्तको निम्ति लाग्नु पर्नेमा सबै खालको अन्याय गर्ने कम्युनिस्टहरू हामी यहाँ भइयो। त्यस कारणले हामीले त्यो नाम भनिराख्नै परेन कि यहाँको गरिबीको अन्त गर्ने, यहाँको असमानताको अन्त गर्ने, यहाँको विभेदको अन्त गर्ने र एउटा तपाईँको चाहिँ के भन्ने समृद्ध जनता, समृद्ध तपाईँको नेपाली जनता सहितको सांस्कृतिक समतामा आधारित समाज निर्माण गर्ने, यही त हो जुनसुकै वाद सिद्धान्त भने पनि।
देश
भनेपछि हामी कामले गरौँ न। अब मान्छेलाई धेरै क्रान्तिकारी जार्गनको जरुरी छैन, परिणामको जरुरी छ। एकजना मान्छेलाई सडकमा जसले जुत्ताको पलिस लगाइरहेको हुन्छ, चामलको खाँचो छ, उसलाई चामलको खाँचो छ, हामी गएर तपाईँको के दिन्छौँ? कम्युनिस्टको जार्गन दिन्छौँ, क्रान्तिकारी जार्गन दिन्छौँ, उसको आवश्यकता त पूर्ति भएन। त्यस कारणले हाम्रो विचारमा हामी स्पष्ट भइसकेपछि यो विभेदहरूको विरुद्धमा हामी लड्छौँ, त्यो कार्यक्रम मार्फत लड्छौँ र त्यो कार्यक्रमबाट जनतालाई हामी परिणाम दिन्छौँ, डेलिभरी दिन्छौँ। आजको आवश्यकता भनेको यो हो।
ठिक छ, तर तपाईँहरूले नाम त छोडिसक्नुभयो भने त्यस अन्तर्गतको काम के गर्नु होला? कम्युनिस्टभित्रको नामै तपाईँलाई बोक्न गाह्रो भएको छ।
नाम बोकेर प्रगतिशील भनेको के हो? मानव समाज पृथ्वीमा रहिन्जेल प्रगति चाहन्छ। त्यस कारणले हरेक कुरा प्रगति हुन्छ र त्यो प्रगतिशील भन्ने शब्दलाई चाहिँ हामीले आत्मबोध गर्नु पर्यो।
मूलत अहिले तपाईँहरूले पार्टी परिवर्तन गर्ने अथवा बेग्लै पार्टी बनाउनुको मुख्य कारक भनेको प्रचण्डजीको नेतृत्व नछोड्ने, त्यसमा एकदम कुण्डली जमाएर बस्ने प्रवृत्तिकै विरुद्धमा बाध्य भएर छोड्नु भएको? एकदम छोटो छोटो प्रश्न गर्छु, छोटो छोटो जवाब।
अहिलेको भनेको अघि मैले भनिसकेँ, त्यही कुरालाई नदोहोऱ्याए पनि भयो। अहिलेको भनेको पार्टीलाई रूपान्तरण गर्ने र पुस्तान्तरण गर्ने हो। जति उहाँहरूले विगतमा तपाईँको चाहिँ भूमिका निर्वाह गर्नुभयो, देश र परिवर्तनको निम्ति योगदान गर्नुभयो, त्यसको निम्ति धन्यवाद छ। तर अहिले अब समय सापेक्षित भएन।
उहाँले नेतृत्व छोड्नु पर्थ्यो होइन?
उहाँहरूले गरेको नेतृत्वले अब देश र जनताले सन्तुष्टि लिन सकेन र आजको समयलाई उहाँहरूले बुझ्नु सक्नु भएन, विश्वास गुमायो, विश्वास गुमायो।
ठिक छ। तपाईँले आकर्षक नयाँ नेतृत्व पनि त निर्माण गर्न सक्नु भएको छैन नि त
मैले निर्माण गर्ने भनेर मेरो रहरले त हुँदैन नि, तर त्यो पार्टीले त्यो चाहना गरेन नि त।
तपाईँहरूको पार्टीले।
मैले त त्यो पार्टीको कुरा, हामी त भर्खर नै आएका छौँ।
ठिक छ। अहिले पनि झ्वाट्टै हेर्दा जस्तै प्रचण्डजी, माधवजी, झलनाथजी यिनीहरू आउटडेटेड मानौँ। तपाईँहरूको पार्टीमा अब बाबुराम भट्टराईले संरक्षकत्वको भूमिका निर्वाह गर्नुहुन्छ, नेतृत्व लिनुहुन्न भन्ने कुराको आधार छ, ग्यारेन्टी छ अहिलेसम्म।
अहिलेसम्म अब त्यही छ, हामी विधानमा पनि त्यही व्यवस्था गरेर लान्छौँ।
अहिले प्रलोपा तपाईँहरूको छ, जसपा बनाइदिनुहुन्छ प्रचण्डजीले के बाबुरामजीले भन्ने पनि व्यङ्ग्य गर्न थालेछ मान्छेहरूले।
त्यस्तो होइन, त्यस्तो होइन। बाबुराम, सुन्नु सुन्नु, बाबुराम भट्टराईले आजभन्दा 10 वर्ष अगाडि नै नयाँ शक्ति खोलेको हो।
मौका आएपछि
अब माओवादी जनयुद्धले जति गर्यो योगदान देशमा गणतन्त्रसम्म ल्यायो। अब हामीले आजको परिस्थितिलाई आकलन गरेर आजको कार्यक्रम बनाएर जानुपर्छ, आजको नीति बनाएर जानुपर्छ भने उहाँले जतिखेर गर्नुभयो, उहाँले तपाईँको गर्दै आउँदाखेरि 10 वर्षमा साङ्गठनिक रूपमा त्यो विचारलाई भौतिक शक्तिको रूपमा बदल्न सकेन, भनौँ बदलिन सकेन।
ठिक छ।
त्यसमा अहिले तपाईँको पार्टीभित्र लामो समयदेखि पार्टी रूपान्तरणको एजेन्डा बोकेर हामीले सङ्घर्ष गरिरहेका थियौँ। हामीले पनि त्यो पार्टीलाई रूपान्तरण गर्न सकेनौँ, बुझ्नुभयो त। अनि हामी बाई त्यहाँदेखि निस्क्यौँ, हाम्रो एकता भयो। त्यसमा रासोपाबाट पनि तपाईँको चाहिँ साथीहरू आउनुभएको छ। किन आउनुभएको छ त रासोपाबाट भन्दा रासोपाको स्पष्ट तपाईँको चाहिँ विचार छैन। ऊ तपाईँको चाहिँ प्रगतिशील हुनुभन्दा पनि बढी दक्षिणपन्थी जस्तो, राजाको बारेमा के हो स्पष्ट छैन, सङ्घीयता खारेजीको कुरा गर्छ, संविधानमाथि प्रश्न उठ्छ आदि इत्यादि। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यहाँबाट पनि साथीहरू विद्रोह गरेर आउनुभयो। भनेपछि जेनजी त सडकमै तपाईँको चाहिँ होइन भाग लिएको साथीहरू हाम्रोमा आउनुभएको छ। उहाँहरूलाई पनि अहिले हामीले यो अध्यक्ष परिषदमा ल्याएका छौँ र उहाँहरूले पनि के महसुस गर्नुभयो भने यो सारा व्यवस्था बदल्नुको निम्ति त, यो सारा कुरा बदल्नुको निम्ति त राजनीति शक्ति नै चाहिँदो रहेछ, एउटा विचार नै चाहिँदो रहेछ। त्यस कारणले यो विचारमा आबद्ध हुँदा मात्रै हामीले उठाएको एजेन्डाहरूले भोलि तपाईँको स्थान पाउँदो रहेछ, त्यो एजेन्डाले निकास पाउँदो रहेछ, समाधान दिँदो रहेछ राजनीतिले भनेर उहाँहरू पनि आउनुभएको छ।
दसौँ वर्ष अगाडि डाक्टर
यसरी हामीले चारवटा घटकहरूको हामीले एकता यसरी गरेका हौँ।
दसौँ वर्ष अगाडि के बाबुरामजीले गरिसकेको त्यो प्रयोग जुन असफल पनि गरिसक्नु भएको छ उहाँले, तुलनात्मक रूपमा माओवादी बाटोबाट अब जान सकिँदैन, अब देशको समृद्धिमा जोड दिनुपर्छ उहाँले भन्नुभएको प्रष्ट तपाईँले अहिलेसम्म जे जे भन्नुभयो त्यो कुरा बाबुरामजीले कैयन वर्ष अगाडि भन्नुभएको थियो। भनेपछि उहाँको प्रयोग पनि ढङ्गले सफल भएन। कैयन जस्तै जसपा जस्तो पार्टीमा जानुभयो, उहाँले एउटा भनेको कुरा म राख्न चाहेँ कि हामीले मात्रै नेतृत्व गर्ने होइन, बाहुनले मात्रै गर्ने होइन, जनजातिहरू अरूहरूलाई पनि दिनुपर्छ भन्नुभयो।
मैले भनिसकेँ, मैले भन्छु नि, होइन होइन प्लिज यस्तो हो,
जबकि जसपाबाट उहाँ छुट्टिने कुरा नै नेतृत्वको विवादमा गएर टुङ्गिएको जे एउटा विद्रूप एउटा विगत छ, त्यो कुरा तपाईँहरूकोमा दोहोरिँदैन भन्ने कुरामा मान्छेहरू आशंका गरिराखेका छन्, जसले म गरिराखेको छु।
होइन हामी कोसिस गर्छौँ, होइन प्लिज अहिले कुनै दाबी नगरौँ, हामी कोसिस गर्छौँ, जुनसुकै कुरा पनि कोसिस गर्ने हो, हेर्नुहोस् होइन। अब त्यो भनेको कुरा अघि मैले भनिसकेँ, सङ्गठकको अभाव भयो त्यहाँ। बाबुराम भट्टराई विचारक हो, सबै विचारकहरू सङ्गठन हुँदैनन्, होइन हुँदैनन्। त्यस कारणले उहाँले प्रस्तुत गर्नुभएको विचार नयाँ शक्ति बन्नुभयो, नयाँ शक्ति नयाँ त भन्नुभयो, अब त्यहाँ हाम्रो अहिले के कुरा छ भन्दा त्यो शक्ति बनेन, तर नयाँहरू सबै राम्रो हुँदैन, त्यहाँ उन्नत पनि हुनुपर्छ भनेर अहिले हामी अहिलेको दस्तावेजमा त्यो तयारी गर्दैछौँ। त्यस कारणले त्यो विचारलाई भौतिक शक्तिमा रूपान्तरण गर्नको निम्ति अब हामीसम्म एकता भएका छौँ। जनार्दन शर्मादेखि राम कार्की हुँदै सन्तोष परियार अनि तपाईँको चाहिँ जेनजीको ओजस्वी भट्टराईको नेतृत्वमा र हामी पनि आएका छौँ। अब यसलाई हामी सङ्गठन र भौतिक शक्तिमा रूपान्तरण गर्ने हामी हर हमेसा कोसिस गर्छौँ, मेहनत गर्छौँ र मलाई लाग्छ हामी सफल पनि हुन्छौँ।
अहिले चाहिँ तपाईँहरूले कहिलेकाहीँ अब एउटा बेग्लै एउटा डुङ्गामा चढिसक्नुभयो, एउटा बेग्लै इन्जिन दौडाइसक्नुभयो, यो अवस्थामा हत्तेरीका यो कता कता गल्ती त गरिएन भनेर पश्चाताप अथवा एउटा सोचमग्न अवस्थामा त पुग्नु भएको छैन?
छैन छैन छैन, अतीतको झेलखाना तोडेर निक्लिसकेको हो। त्यस कारणले अब हामीसँग भएको वर्तमान मात्रै हो, भविष्यलाई प्रमाणित गर्नुको निम्ति वर्तमानमा मेहनत गर्ने हो, अतीत हाम्रो शिक्षा मात्रै हुन्छ।
कुनै बेलामा अहिले विप्लवजीको जे हालत छ अथवा त्यो खालको
त्यो हुँदैन, त्यो हुँदैन। हामी मूल्यमा उभ्ने, मूल्यको राजनीति गर्ने, तर आत्मग्लानी साथ कसैको दाम्लोमा बाँधेर नहिँडिने।
अलि नेतृत्वमा पुग्नको निम्ति अलि फरक कुरा गर्ने अथवा क्रान्तिकारी कुरा गर्ने, एउटा समय सन्दर्भ कटिसके पछाडि फेरि तपाईँहरू पनि भोलि गएर प्रचण्डजीको त्यहीको रेलको डिब्बामा जोडिन सक्ने सम्भाव्यता, एकीकरण अथवा एकता अथवा सँगै जाने अवस्था आउला कि नआउला, यो अब अलि पछाडिको कुरा भयो, तर
यथास्थितिमा त सम्भवै छैन।
समय गएपछि यथास्थिति रहँदैन नि त।
उहाँहरू हामीले भने जस्तो ढङ्गले रूपान्तरण हुनु पर्यो, आजको पार्टी हुनु पर्यो। त राजनीतिमा असम्भव भन्ने त केही पनि हुँदैन, तर यथास्थितिमा त सम्भव छैन।
तपाईँको पार्टीको अहिले अध्यक्ष परिषदकै अध्यक्ष भनौँ कि हुनुहुन्न, सायद तपाईँ हुनुहुन्छ, तर जनार्दन शर्माजी जिल्ला जाँदै गर्दा जे खालको त्यहाँ विरोध प्रदर्शन र अवरोध गर्ने कोसिस गरियो त्यसलाई हेर्दाखेरि के महसुस गरिराख्नु भएको छ?
म छु। हो, त्यो कुण्ठाको अभिव्यक्ति भन्नुपर्छ। अबको राजनीति त्यस्तो कसैले मन पराउँदैन।
तपाईँहरूले बनाएको विचार होइन त्यो
हो, अहिलेसम्म त्यस्तो खालको संस्कृति हामीले रोप्यौँ, जुन राजनीतिक दलहरूमा हामी पनि थियौँ र खास गरी हाम्रो नेतृत्वहरूले दिएको शिक्षा र निर्माण भएको संस्कृति हो। अब नेपाली जनताले त्यो मन पराउँदैन।
भन्नुहुन्छ। तपाईँको नेतालाई अवरोध गरे आफ्नै जिल्लामा जाँदाखेरि
कालो झन्डा देखाउन खोजे
त्यहाँ प्रहरीले अवरोध नगर्थ्यो भनेदेखि हमला पनि गर्थ्यो होला।
होइन, अब त्यो के हुन्थ्यो के हुन्थेन भनेर त्यो संस्कृति ठिक होइन, त्यो संस्कृति ठिक होइन, त्यो संस्कृति
मनोदशा चाहिँ त्यो प्रतिकूल छ। र तपाईँहरूलाई यो त एउटा यो मर्निङ सोज the day भने जस्तो, बिहानीले भोलि दिउँसो देखाउँछ भने जस्तो, देशभरि नै यस्तो खालको तपाईँहरूका बिचमा एकले अर्कालाई नसहने, प्रतिरोध सामना गर्नुपर्ने परिदृश्यको तपाईँले पूर्वानुमान अहिले गर्न सक्ने अवस्था त्यो घटनाले देखाउँछ कि देखाउँदैन?
होइन। अब यो संस्कृति राजनीतिमा यो राम्रो होइन। यो हिजोको मण्डलीभन्दा हामी के फरक भयौँ?
निषेधको राजनीति।
हो, मण्डलीभन्दा हामी के फरक भयौँ? हामीले हिजो मण्डली तन्त्रको विरुद्धमा लडेर आयौँ, त्योभन्दा के फरक भयौँ? यो त लोकतन्त्र हो नि। 21औँ शताब्दीको चेतनामा मान्छे छन्, दुनियाँले के भन्दै होला क्या? अब भोलि पनि हामीले अरू जिल्लातिर उहाँहरू जहाँ त्यसै गर्नु, मलाई लाग्छ त्यसो गर्नु हुँदैन।
प्रचण्डजीले जसरी एउटा प्रतिकूल परिस्थितिमा शक्ति सञ्चय र निर्माण गर्ने र आफ्नो अस्तित्व बचाउने कोसिस गर्नुभएको छ, अहिले तुलनात्मक रूपमा उहाँ चाहिँ चमत्कारिक मान्नुपर्छ। बडो एउटा अभिनय कला भएको, समय सापेक्ष हिँड्न सक्ने, कतिपयले त छेपारो जस्तो रङ बदल्न सक्ने पनि भन्लान्, तर जे होस् परिस्थिति अनुसार चल्न सक्ने। तपाईँहरूले यसो नेतृत्व हत्याउनुहुन्छ कि भन्ने लागेको थियो, ठ्याक्क अरूलाई जम्मा गरेर तपाईँहरूलाई नै उल्टो लखेट्न सक्ने क्षमता कला भएको नेतालाई
होइन, अब समग्र प्रवृत्तिको कुरा गरौँ
सक्रियताको हिसाबले भन्ने हो भने त उहाँ पनि तपाईँहरूको अहिले तपाईँहरूभन्दा पनि कम हुनुहुन्न प्रचण्डजी।
होइन, राजनीतिमा समग्र प्रवृत्तिको कुरा गरौँ, व्यक्ति विशेष आक्षेप पनि नगरौँ। लामो समय नेपाली राजनीतिले फेरि यही ट्रेन्ड गर्यो, त्यसलाई हामीले अब तपाईँको चाहिँ निषेध गरेर लानुपर्छ, नियन्त्रण गरेर लानुपर्छ त्यो संस्कृतिलाई भन्ने मलाई लाग्छ। त्यसलाई हामीले अब तपाईँको चाहिँ निषेध गरेर लानुपर्छ, नियन्त्रण गरेर लानुपर्छ त्यो संस्कृतिलाई भन्ने मलाई लाग्छ। तर अब हाम्रो अगुवा नेताहरूले जे तपाईँको चाहिँ जादु देखाइरहेको थियो नि, उमेरसँगै त्यो जादु पनि भुत्तियो क्या, उमेरसँगै त्यो भुत्तिँदो रहेछ। मैले गाउँघरमा तपाईँको मेरो आमा बिरामी हुनुहुन्थ्यो एकचोटि, अनि पहिला उमेर भएको बेलामा एउटा त्यो बिजुवा भन्छ हाम्रो त धामीले तपाईँको पेटबाट यो चाहिँ के भने नास परेको भनेर एउटा त्यो राँगाको मासु टोकेर निकालिदिएछ। अनि मेरो आमा निको हुनुभयो। पछि बुढेसकालमा पनि मेरो आमाले त्यही चाहिँ धामी ल्याइदिनु पर्यो भनेर धेरै उ गर्नुभयो। धामी त 84 वर्ष पुग्नु भएको रहेछ, हेर्नुहोस्। अनि त्यो धामीलाई लिएर तपाईँको चाहिँ मेरो के हुन्छ त भन्दा खुट्टा दुख्छ भनेर चाहिँ भन्नुभएको थियो। अनि खुट्टाबाट तपाईँको तान्ने बेलामा गोजीबाट ढुङ्गा यहाँ राखेर तपाईँको चाहिँ खुट्टा तान्नु खोज्दाखेरि त्यो गोजीबाट ढुङ्गा झिकेको मैले देखेँ, मेरो भाइले देखेको थियो क्या। अनि उमेर होस हुँदाखेरि चाहिँ त्यो कलाहरू जादुमय ढङ्गले प्रस्तुत गर्नु सकिँदो रहेछ।
कलात्मक ढङ्गले, जादुमय ढङ्गले प्रस्तुत गर्न सकिन्छ, फिनिसिङ ढङ्गले, होइन?
उमेर जाँदै गएपछि चाहिँ त्यो जादु चाहिँ एकदम भुत्ते, एकदमै तपाईँको चाहिँ त्यो कस्तो देखिँदो रहेछ क्या, फिका देखिँदो रहेछ क्या।
तपाईँहरू नयाँ अहिले जवान जादुगरहरूले पनि आखिर जनतालाई त्यही जादु देखाउने त रहेछ, त्यही त्यो ढुङ्गाले भ्रम पार्ने त रहेछ, त्यही त्यो मासुको टुक्रा देखाएर गर्ने त रहेछ। वास्तविक रूपमा एकदमै प्रतिबद्ध ढङ्गले नेतृत्व, नीति, जनताका समस्या, जनताका दुखेका पीडाहरूमा मलम लगाउने त्यो क्षमताको निर्माण सहित आउने नेतृत्व आउनुपर्नेमा अब के गर्ने? नेता बन्न खोजेको, सत्तामा जान खोजेको दिएनन्, त्यही भएर गर्नु पर्यो भने बाध्यात्मक ढङ्गले तपाईँहरूले जसरी मोर्चाबन्दी गर्नुपर्ने, कहिले जुट्नुपर्ने, कहिले फुट्नुपर्ने, यो दारुण जे परिदृश्य जे देखिएको छ, जनता वाक्क भएको पनि त्यसैमा हो। तपाईँहरूले होइन होइन भन्दै नयाँ कपडा लगाउँदै अगाडि आउनु भएको छ, नयाँ खोल ल्याउनु भएको छ, तर यो खोलभित्र त्यही बाँसो छ भनेर जनताले भन्ने, तर्सिने।
अहिले मैले जवाफ म त्यो दिन्न, अहिलेसम्मको घटनाहरूले त्यो देखाए पनि होला, प्रमाणित भयो पनि होला। अब हामीले बाँकी दिन भविष्यमा हाम्रो कामले देखाउने हो, परिणामले देखाउने हो। अहिले तपाईँको चाहिँ ठोकुवा गरेर यो गर्छु र त्यो गर्छु नभनौँ, हामी परिणामले देखाउने कोसिस गर्छौँ।
अहिले अरू दलहरूमा तपाईँहरूको दल भर्खरै बन्दैछ, अब तपाईँहरूको महाधिवेशन होला, चुनावमा जाने अहिले तयारी गर्नुभयो तपाईँहरू, अब जान प्रतिबद्ध हो
जानु पर्ने, हामी त निर्वाचन परिचालन समिति बनाइसक्यौँ, अरू ठुलो दलले त बनाएकै छैन।
बनाइसक्नुभयो है। तपाईँहरू निर्वाचनमा अहिले भन्न सक्नुहुन्छ कि तपाईँहरूको अहिलेको जे अनुमान छ, आँकडा छ, त्यसका आधारमा चाहिँ तपाईँहरू ठुलो दल बन्ने भन्ने त्यस्तो केही त्यस्तो भन्न सक्ने अवस्था छ?
हामी इज्जत जगाउँछौँ,
त्यो भने कतिले हो फेरि?
हामी इज्जत जगाउँछौँ।
भर्खरै बनेको रासोपाले 21 सिट लिएर आएको थियो अघिल्लो पटक।
पाउनु पर्यो नेपालमा अब यस्तो त विगतमा धेरैवटा घटनाहरू पनि छ, त्यतातिर नजाउँ। हामी निर्वाचनमा जान तयार छौँ। लोकतन्त्रमा आवधिक निर्वाचन हुन्छ, त्यहाँ पार्टीहरू टेस्टेड हुनुपर्छ र हामी भर्खरै मात्रै तपाईँको निर्माण भएको पार्टी भए पनि हामी निर्वाचनमा जान तयार छौँ। हामीले निर्वाचन समिति जनार्दन, निर्वाचन परिचालन समिति जनार्दन शर्माको नेतृत्वमा हामी बनाइ पनि सकेका छौँ।
तपाईँको क्षेत्रबाट हिजो चुनाव जित्नुभयो तपाईँले, भला तपाईँहरूको काङ्ग्रेसको गठबन्धन थियो, अहिले तपाईँले त्यो क्षेत्रमा माओवादीको बेग्लै नेपाली कम्युनिस्ट पार्टी भनेर हुन्छ, काङ्ग्रेसको बेग्लै अब संलग्नतै नहुने भनिराखेको छ, एमालेको, जेनजीको अरू होला, अरू कैयन 150वटा भन्दा बढी दलहरू छन्। तपाईँ चुनाव जित्नुहुन्छ?
जित्छु
एकदम त्यो जनार्दनजी जित्नुहुन्छ, बाबुरामजी उठ्नु चाहिँ उठ्नुहुन्न?
जित्छु जित्छु, जित्नुहुन्छ उहाँले पनि। उहाँको बारेमा छलफल भएको छैन, सायद उहाँ उठ्नुभयो भने गोर्खाबाट जित्नुहुन्छ उहाँले।
मानुषीजीलाई उठाउने हो कि?
अब त्यो छलफल हुन्छ। तर भोजपुरमा मैले उठ्दाखेरि म चुनाव जित्छु, किनभने भोजपुरको जनतासँग मेरो सम्बन्ध नितान्त पार्टी कार्यकर्ता र जनताको सम्बन्ध मात्रै होइन, घरको जस्तो सम्बन्ध छ मेरो। हरेक दुःख सुखमा म छु त्यहाँको जनतासँग। स्थानीय सरकारले भन्दा पनि म पहिला राहत पुर्याउँछु त्यहाँ केही घटनाहरू गर्दाखेरि, त्यो सम्बन्ध हो। त्यस कारणले त्यो जनताको सम्बन्ध, जनताको प्रेमको कारणले गर्दाखेरि त्यही नै हो मेरो शक्ति।
युद्धमा गएको सिपाहीले म हार्छु त सामान्यतया भन्दैन, चुनावमा जान लागेको नेताले त हार्छु भन्ने लाग्दै लाग्दैन।
परिणाममा हेरौँ न, परिणाममा हेरौँ न, अब परिणाममा
तपाईँको क्षेत्रबाट माओवादी अहिले नेपाली कम्युनिस्ट पार्टीको पनि सशक्त उम्मेदवार आउने होला, त्यो अवस्थामा तपाईँलाई खतरा हुन सक्ने सम्भाव्यता तपाईँलाई छैन।
हरेक तपाईँको चाहिँ यात्रामा खतरा त हुन्छ, खतरासँग खेल्न सक्ने आँट पनि हुनु पर्यो, साहस पनि हुनु पर्दो।
हिजोको आफ्नै कार्यकर्ताहरू अहिले विरुद्धमा मुर्दाबाद नारा लाउने होलान्।
त्यो साहस र आँट मसँग छ, त्यो कारणले र जनतासँग सम्बन्ध मेरो छ।
चुनावमा जाँदै गर्दा ए भाइ यो झोला बोक मेरो भनेर बडो अदबका साथ झोला बोक्ने मान्छेले तपाईँलाई सुदन किराँती मुर्दाबाद भन्ने होला।
त्यो छैन, भोजपुरमा त्यस्तो हुँदैन।
अब रुकुममा पनि त्यस्तो अनुमानै गरिएको थिएन त।
ए बाबा, अनि रुकुममा युवाको भेला प्रशिक्षण पनि त देख्नुभयो होला नि, होइन? 5-7 जनाले कालो झन्डा देखा, हामी त देशैभरि देखाइदिनु सक्छौँ नि यस्तो त। 2 जना 4 जना 5 जना 10 जनाले देखाउँदा हुँदो रहेछ त। त्यसैलाई फेल र पासको मापन बनाउने हो त।
ठिक छ।
तर त्यो कल्चर हामी स्थापित गर्दैनौँ।
अहिलेको सरकारले भयरहित वातावरणमा निर्वाचन गर्ने वातावरणका निम्ति यथेष्ट काम गर्न सकेको र निर्वाचन समयमा गर्न फागुन 21 गते गर्न सक्छ भन्ने सन्दर्भमा धेरैले शङ्का व्यक्त गरिराखेका छन्। एमाले त चुनावमा जान्न, जबकि उसले दोहोरो भूमिका निर्वाह गरिराखेको छ, एकातिर सर्वोच्च गइरहेछ, अर्कोतिर निर्वाचन आयोग पनि गइरहेको अवस्थामा। त्यस्तै गरेर नेपाली कङ्ग्रेसले शर्तसहित भनेको छ निर्वाचनमा जाने, तर यो के अरे निर्वाचनको वातावरण चाहिँ प्रमुख कुरा हो, शर्त हो भनेर भनेको अवस्था छ। अरूले पनि त्यही भनिरहेको अवस्थामा तपाईँहरूलाई के लाग्छ कि अहिलेको भयरहित वातावरणमा तपाईँहरूले कतिपय घटनाहरू देख्नु भएको छ कि प्रतिरोध गर्ने त्यो कन्फ्रन्टेसन हुने अवस्था पनि छ, अर्कोतिर हतियारको कुराहरू छ, जेलका कैदीहरू धेरै भएको अवस्था छ। यो अवस्थामा निर्वाचनको वातावरण बनेको छ र हामी जान सक्छौँ भन्ने कुरामा तपाईँहरूको दल स्पष्ट हो?
अब तपाईँको लोकतन्त्रलाई फेरि ट्र्याकमा फर्काउनलाई, अझ नेपालको संविधानलाई फेरि आफ्नो बाटोमा फर्काउनलाई निर्वाचन अनिवार्य शर्त हो र यो सरकारको मुख्य कार्यभार निर्वाचन हो। सरकारले निर्वाचन गराउन सक्छु भनिराखेको बेलामा हामीले सक्दैनस् भनेर तपाईँको खुट्टा तान्नु भनेको त त्यो त निर्वाचन नगराउनेतिर जानु हो। निर्वाचन नगराएर संसद पुनर्स्थापनाको माग गरेर हिँड्नु भनेको त जेन्जीहरूले सडकमा बगाएको रगतको विरुद्धमा जानु हो, त फेरि त्यो त सिधै झडपमा जानु हो, हो कि भन्नुहोस् त। त्यस कारणले निर्वाचन हुनुपर्छ। ढुक्कताका साथ सरकारले भनेको छ निर्वाचन हुन्छ, गराउन सकिन्छ भनेको छ। 21 गते फागुन 21 गते निर्वाचन होला।
अस्ति लुटिएका हतियारमध्ये केही प्रयोग भएर अस्तिको बगेको रगतभन्दा बढ्ता रगत बग्यो भने के हुन्छ?
त्यो त सरकारले हेरिरहेको होला नि त, सरकार लागिराखेको छ त।
तपाईँले त्यो भन्दै गर्दाखेरि अहिलेसम्म पनि त्यो हतियार पुनर्प्राप्तिको निम्ति अभियान सञ्चालन गर्ने भनेर एक महिनादेखि भनेको, अहिले 2 महिना कटिसक्यो, अहिले सरकार बनेको, आजका मितिसम्म त्यो अपरेसन अथवा त्यो अभियान सरकारले सञ्चालन गरेको अवस्था छैन। तपाईँले कसरी विश्वास गर्न सक्नुहुन्छ र भन्न सक्नुहुन्छ कि होइन उसले गरेको कुरा मान्नु पर्यो?
64 सालमा पनि यही भन्थे, 64 सालमा पनि यही भन्थे, माओवादीहरूसँग हतियार छ, क्यान्टोनमा छ, अर्धसैनिक छ बाहिर, हतियार छ आदि इत्यादि भन्थे।
त्यो त क्यान्टोनमेन्टमा थियो त।
यो हतियारको बारेमा चाहिँ तपाईँको यो टेबलमा गृहमन्त्रीलाई लिएर यसरी प्रश्न गर्नुहोस्, हामी चुनावमा जाने हो, सरकारले चुनाव गराउनुपर्छ, सरकारको तिनवटा म्यान्डेट हो।
ल मान्नुहोस्,
त्यो 24 गते भएको, 23 र 24 गते भएको दमन अथवा 23 गते बेलुका भएको दमनको हत्याराहरूलाई छानबिन गरेर कारवाही गर्ने, ठुला ठुला भ्रष्टाचारीलाई छानबिन गरी कानुनको दायरामा ल्याउने र तेस्रो र मुख्य भनेको चुनाव गराउने।
कारवाहीको दायरामा ल्याउने निर्वाचन,
अब यो सरकारले फेरि भ्रष्टाचारीहरूलाई कारवाही नै गरेन, चुनाव मात्रै गरौँ भने त यो चुनाव गराउनुको लागि मात्रै त यो बलिदान भएको होइन, भ्रष्टाचारीलाई पनि सँगै कारवाही गर्नुपर्छ र चुनाव पनि गर्नुपर्छ।
त्यो त निकायहरूले गर्ने होला होइन, सरकारले नै गर्ने भन्ने त भ्रष्टाचारीको त अनुसन्धान पनि सरकारले गर्दैन।
अब अस्ति भर्खरै मात्रै मैले तपाईँको प्रधानमन्त्रीलाई सोधेको, तपाईँहरूको कार्यभार त भ्रष्टाचारीलाई कारवाही गर्ने पनि त हो, जेन्जीको माग त त्यो हो नि। चुनाव मात्रै गराउने हो भने त जेन्जीहरूले रगत बगाएको त अर्को चुनाव गराउनुको लागि मात्रै त होइन नि भनेर भन्दाखेरि अनि खोइ त उच्च स्तरीय आयोग गठन भएन त अहिलेसम्म भन्दा उच्च स्तरीय आयोग बनाउँदाखेरि अलिकति तपाईँको चाहिँ शाही आयोग जस्तो हुन्छ कि भोलि अदालतले त्यसलाई खारेज गर्छ कि भन्ने तपाईँको भयो।
ठिक छ।
त्यस कारणले अख्तियार मार्फत नै हामी आफैले नै मुद्दाहरूको फलोअप गरेर अख्तियारलाई भनेर केही माछाहरू समाउने काम भइराखेको छ। त्यसो भएको हुनाले अख्तियार मार्फत नै हामी तपाईँको गर्छौँ र हेर्दै जानु होला, छिटैभन्दा छिटो हामी धेरै धेरै ठुल्ठुलो फाइलहरू खोल्छौँ भन्नुभएको थियो। आज पनि बोल्नुभएछ भ्रष्टाचार त हामी सहन सक्दैनौँ भनेर, त्यो ठिक छ र छिटो गर्नु पर्यो।
तपाईँहरूको पार्टीको पहिलाको पार्टीको अध्यक्ष हुँदा पनि दुई चारवटा फाइल खोलिएकै थियो निकायहरूबाट, हामीले गजब गरिराखेका थियौँ भनेर तपाईँहरूले डङ्का पिटेकै हो हिजो। आज पनि केही त्यो भन्ने ठाउँहरू एउटा दुईवटा त्यो नियमित प्रक्रिया अन्तर्गत धेरै ठुलो रूपमा भन्दा पनि नियमित रूपमा मान्ने कि अथवा एकदम यो एउटा चाहिँ आकस्मिक रूपमा मान्ने भन्ने कुरा चाहिँ होला
होइन होइन होइन, त्यो पनि हो, तर अहिले अलिकति विशेष ढङ्गले खोलिँदैछ। जस्तो जेन्जी विद्रोह नभएको भए हिजो मात्रै 56 जनालाई लागेको मुद्दा लाग्थेन। यो चाहिँ जेन्जी विद्रोहकै परिणाम
अहिलेको सरकारको परिणाम भन्ने, अथवा अख्तियारले गर्यो, अख्तियारले गर्दैन, पार्टीका झोले छन् भन्ने तपाईँहरू अरूले भन्थे, त्यो गर्दो रहेछ त्यहाँभित्र।
हो, यो चाहिँ हो। जेन्जी विद्रोह नभए त यति अरू कुरामा जान्दिनँ, जेन्जी विद्रोह नभएको भए हिजो 56 जनालाई लागे दर्ता भएको मुद्दा चाहिँ दर्ता हुन्थेन, किनभने यो गम्भीर राजनीतिक संरक्षणमा थियो।
अथवा केपी ओलीको भएको भए अर्को मुद्दा चल्थ्यो पनि होला, फेरि अलि अगाडि पतञ्जलीको चलेको थियो नि त।
होइन, यस्तो एउटा सरकारमा जाँदा प्रतिशोधले एउटाको, अर्को सरकारमा जाँदा प्रतिशोधले अर्काको त यहाँ हुन्थ्यो होला अब नेपालमा। तर यही केस हो नि, जुन यही केस चाहिँ संयुक्त के राष्ट्रिय सहमतिको आधारमा नै हिजो दर्ता भएको केस चाहिँ संरक्षण गरिएको थियो,
पार्टीहरूले राष्ट्रिय सहमतिका आधारमा गरेको भ्रष्टाचारमा लुकाइ छुपाइ गरेर यो सर्वसम्मति नै थियो त्यो।
लुकाइ थियो। यो चाहिँ जेनजी विद्रोहले नै गरेको हो।
ठिक छ। यदि मानौँ निर्वाचन भएन फागुन 21 गते भने के हुन्छ?
फागुन 21 गते निर्वाचन हुनैपर्छ। निर्वाचन भएन भने देश अझै सङ्कटको भुमरीतिर जान्छ।
भएन भने के हुन्छ भने त्यो सङ्कट भनेको कस्तो खालको कि तपाईँको सरकारले टाइम एक्सटेन्ड गर्छ, बढाउँछ समय।
अब त्यो कसरी जान्छ मलाई थाहा छैन। अराजकताहरू झन् बढेर जान्छन्, संविधान अझ मूर्छित अवस्थामा रहन्छ। तपाईँको यो भूराजनीति त्यतिकै जटिल छ नेपालमा। त्यस कारणले नेपालको मानचित्र निकै हल्लिनेछ।
त्यसलाई सुधार्नको निम्ति जस्तै अहिलेको सरकारको गतिविधिमा तपाईँ पुरै कन्फिडेन्ट हुनुहुन्छ कि केही मन्त्रीहरू जस्तो दल पनि खोलेको, कुलमानजीले दल पनि खोलिराख्नु भएको छ, दलमा संलग्नता नदेखाएर सरकारमा पनि हुनुहुन्छ, दललाई अनुकूल अथवा भोलिको राजनीतिलाई चम्काउनुको निम्ति सरकारमा बसेर कतिपय गतिविधि पनि गर्नु त भएको छैन भनेर मान्छेले आशंका गरिराखेका छ। यस्ता गतिविधिहरूले गर्दाखेरि यो गर्न हुने कि नहुने, एउटा सन्दर्भमा मात्रै त्यति जवाफ गर्नुहोस् त।
अब अहिलेको मन्त्री परिषद छ, यो मन्त्री परिषदमा रहेको सदस्यहरूले चाहिँ नगर्नुपर्ने हो, किनभने त्यो म्यान्डेटै फरक छ क्या, नगर्नुपर्ने हो।
अहिले त्यही त
तर उहाँ अब दलमा संलग्न हुनुहुन्न।
त्यो देखाउँदाखेरि वैधानिक रूपमा नभए पनि
यदि उहाँ निर्वाचनमा नै जाने र आफ्नै पार्टी हो भन्ने ढङ्गले तपाईँको गर्ने हो भने चाहिँ त्यो शोभनीय हुँदैन। तर उहाँ अब फेरि कानुनी रूपमा त देखिँदैन काहीँ पनि, उहाँ त सदस्य पनि छैन पार्टीको। त्यो चाहिँ अब के हो,
तर उहाँले त्यो लोकप्रियता अथवा निर्वाचन केन्द्रित भएर सत्ताको उपयोग अथवा दुरुपयोग अथवा त्यो एउटा स्वार्थ बजानको सिद्धान्त अन्तर्गत काम गर्न सक्ने सम्भाव्यता र त्यसको बारेमा उठेको प्रश्न त सही ढङ्गले यदि यस्तो खालको गतिविधि भयो भने त सरकारका बारेमा पनि प्रश्न उठ्ला भोलि।
उठ्ला।
अहिलेको चाहिँ जो सरकारको कामहरू समग्रमा काम जे देखिएको छ त्यो चाहिँ तपाईँ सन्तोषजनक नै देखिराख्नु भएको छ?
म सन्तोष त छैन। सरकारले छिटोभन्दा छिटो त्यो दोषीहरू जो दमन गरेको थियो नि,
कुलमानजीकै एउटा जस्तै भारतसँग बिजुली खरिद गर्ने सन्दर्भको एउटा कुरा छ लगायतका गतिविधिहरूको
पाउनु होइन, जस्तो जो त्यो मुख्य एजेन्डामा जाउँ न तिनवटामा, त्यत्रो विद्यार्थीहरूलाई तपाईँको चाहिँ टाउकै टाउकोमा गोली हालेर नरसंहार गरेको दोषीहरूलाई अहिलेसम्म कठघरामा उभाइएको छैन, नम्बर 1। नम्बर 2, जुन रूपमा तपाईँको चाहिँ लु आयोग नबनाए पनि जुन रूपमा तपाईँको भ्रष्टाचारीहरूलाई कानुनको कठघरामा उभाएर उनीहरूको सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्ने, त्यहाँ पनि जुन गतिमा जानु पनि त्यो गतिमा छैन। र अब निर्वाचन त फागुन 21 गते घोषणा भएको छ, आशा गरौँ निर्वाचन गर्ला। तर मलाई तपाईँले भने जस्तै जुन गतिमा गर्नु पर्थ्यो, जुन तीव्रतामा गर्नु पर्थ्यो, त्यो तीव्रतामा चाहिँ परिणामहरू छैन।
भएन भने संसद मैले दुई तिनवटा कुरा भने नि अगाडि, जस्तो हतियार पुनर्प्राप्ति र त्यो भागेका कैदीहरूलाई जुन अभियानका साथ युद्धकालीन त्यो मनोदशा र त्यो चाहिँ गतिविधिका आधारमा गर्नुपर्ने त्यो गरेको देखिएको अवस्था छैन। त्यस्तै गरेर सरकारका मन्त्रीहरूको पनि कैयन विवाद कुराहरू भइरहेछ, कसैलाई कर छुट दिएको, कहाँ के खरिद गर्दा यो गरेको ऊ गरेको, कतिपय अगाडिका गरेको जस्तै सनातनी ढङ्गले अहिले पनि नगरेको भन्ने त छैन, विवादास्पद त्यो पनि देखिएको अवस्था छ। अर्कोतिर दलहरू मानसिक रूपमा तयार नभएको, जस्तै तपाईँहरूको जस्तो कतिपय दलहरू खोलेको हुनाले तयारी गर्नै बाँकी छ भनेर मानसिक रूपमा तयार नभएको, मुखले चाहिँ दर्शकहरूको अगाडि भन्दाखेरि हामी तयार छौँ, हामी गर्नलाई एकदम भन्ने, तर भित्रभित्रै रूपमा कहीँ न कहीँ
दल तयार होस् कि नहोस्, सरकारले चुनाव गरेर लानु पर्यो। लोकतन्त्रमा दलहरूले तपाईँको चुनाव लड्ने हो, त्यो चुनाव लड्नको निम्ति सरकारले वातावरण बनाइदिने हो। सरकारले राज्यको ढुकुटी खर्च गरेर फागुन 21 गते निर्वाचन तपाईँको चाहिँ घोषणा गरि नै सकेको छ, काम कारबाही अगाडि बढी नै सकेको छ भने त कुनै एउटा दल विशेष तपाईँको चाहिँ म तयार भएको छुइनँ भनेर लोकतन्त्रलाई बन्दी बनाउनु पाउँछ र मलाई त लाग्दैन। हिजो तपाईँको जेनजीहरूको आन्दोलनमा कोही हेलिकप्टर चढेर भागे, कोही सेनाको बख्तरबन्दर गाडीमा चढेर सेनाको तपाईँको ब्यारेकभित्र सुरक्षा लिन पुगे, उनीहरूको निम्ति अब तपाईँको पर्खिदिनु पर्ने त्यो त मलाई लाग्दैन।
अब चाहिँ जस्तो कि यो प्रतिकूल परिस्थितिमा अर्को खालको कुरा पनि कतिपयले गरेको देखिन्छ, जस्तो कि आखिर निकास ल्याउनको निम्ति त दलहरू पनि सबै एक ठाउँमा आउनुपर्ने रहेछ। एउटा निकासको उपायहरू विशेष गरेर अहिले जसरी जेनजीहरूले नयाँ सरकार बनाए, जुन सरकार बनाए त्यसले धेरै कुरा गर्न नसक्ने रहेछ, संविधानको परिवर्तन गर्नुपर्ने रहेछ, संविधानका कैयन प्रावधानहरू संशोधन गर्नुपर्ने रहेछ। कतिपय कुराहरू अहिले संशोधन गर्नुपर्ने कुराहरू नभएर अहिले आउने चुनावबाट पनि सरकार आउँदै गर्दा यदि अहिलेको भन्दा पनि बेढङ्गको हङ पार्लियामेन्ट भयो भने त्यसको पनि फेरि 4-5 वर्षभन्दा पनि अगाडि नै धेरै विशृङ्खलताहरू, अन्यलताहरू, अप्ठ्याराहरू आउन सक्ने सम्भाव्यतालाई पनि विचार गरेर कतिपयले के भनेका छन् भने ल ठिक छ, यसले कोसिस गर्ने भएन भने संसद पुनर्स्थापना गरेर जेनजीहरूको माग त्यही संसदले पुरा गर्ने गरेर संविधान संशोधन लगायतका जेनजीका मागहरू उसको स्पिरिट अनुसार काम गर्ने कुरा त गर्दा हुन्छ भने
त्यतातिर अहिले जानु भएन, त्यतातिर जानु भएन, पहिलो त चुनावमै जानु पर्यो क्या। त्यो त चुनाव नगराउने बुद्धि हो नि त यो त।
त्यो तपाईँहरू जस्तो दल चाहिँ नयाँ पार्टी गठन गरेर त्यो गर्ने कुरामा तपाईँहरू बढ्ता केन्द्रित हुनुहुन्छ, त्यसो भनिराख्नु भएको छ।
पख्नु पख्नु न,
जबकि भोलि हङ पार्लियामेन्ट भयो भने के हुन्छ भन्नुहोस् न?
पख्नु भन्नु, पख्नु भन्नु तपाईँलाई भन्नु, हङ पार्लियामेन्ट त अहिलेसम्म भएकै हो, बुझ्नुभयो, भएकै हो।
हुन्छ भन्ने कुरामा निश्चित छ। त्यसो भने
भनेपछि हेलिकप्टर चढी चढी भाग्नुपर्ने स्थिति किन आयो? यो कुरालाई आत्माबोध गरेर नेताहरूले आफ्नो पुरानो प्रवृत्तिलाई पूर्ण रूपमा फेर्नु पर्यो। हङ पार्लियामेन्टबाट पनि निक्लिन्छ नि त। अनि हिजोकै तपाईँको बुद्धि, हिजोकै संस्कृति, हिजोकै तपाईँको प्रवृत्ति बोकेर निक्लिन्छ त। अनि आफूलाई तपाईँको सुधार गर्न, समयअनुसार बदल्न, घटना महसुस नगर्न, गर्नु नसक्न उनीहरूको कमजोरी हो नि त त्यो त।
अहिले नै तपाईँहरू हेर्नुहोस् न, अहिले नै दलका नेताहरू
अनि आज बदलिनु पर्ने
तपाईँहरू अहिले सुध्रिएको, परिवर्तित मनोदशामा रहेको, त्याग गर्न तयार भएको मनोदशामा देखिनु हुँदैन के? त्यो त सत्य कुरा हो नि।
कसरी देखिन हो, देखि त्यही अब कस्तो कुरा गर्नु त, त्यही भएर त हामीले त्यो रेलको डिब्बा छोड्यौँ, नत्र भने त पख्नु पख्नु पख्नु
एक ठाउँमा तपाईँहरू बस्नु तयार हुनुहुन्न। कतिवटा डिब्बा बनिसक्यो, हिजोको भन्दा धेरै दल थपिए अहिले।
त्यसरी नगर्नु न। हामी त यो पार्टीभित्र बसेर सङ्घर्ष गरेर 10 वर्ष 15 वर्ष लगाएर रूपान्तरण गर्न चाहन्थ्यौँ, किनकि हाम्रो जीवनै त्यहाँ गएको थियो यो उमेरसम्म। तर जेनजी विद्रोहले जे परिघटना ल्यायो, 23 गते 24 गते अगाडिको एउटा नेपाल र पछाडिको एउटा नेपाल परिघटना, यो घटनालाई आत्मसात गरेर हामीले छोडिपठाएको हो नि त।
ठिक हो, तर मान्छे कन्भिन्स भइरहेको छैन के, किराँती सबैले त्यसो भन्छन्।
हाम्रो हकमा त्यसरी तपाईँले होइन गाजे माजे नबनाऊ, हाम्रो हक होइन न, पक्नु पर्छ। अरू पार्टीको ठुला नेताले के गरौँ हामीलाई थाहा छैन, तर हाम्रो हकमा त हो क्या। हाम्रो मात्रै जवाब दिन सक्छु म, अर्काको कहाँ जवाब दिन सक्छु?
ठिक हो, तर अब अहिले देखिएकैमा पनि तपाईँहरूले अहिले जे भनिराख्नु भएको छ, तपाईँहरू कहीँ न कहीँ हिजो सत्तासँग संलग्न मान्छे हो। तपाईँहरूले उहाँहरूले भावना अहिले त जेनजी भावना मैले बोकेको छु भनेर प्रचण्डजी भनेर हिँडिराख्नु भएको छ। हेर्नुहोस् है, झट्टै हेर्दाखेरि त्यो खालको भ्रमको अवस्था छ नि त। जनता भएर सोच्ने हो भने तपाईँ पो त्यहाँबाट छुट्टिएर हिँड्नु भएको छ, बाटो तय गरिसक्नुभयो।
त्यो उहाँहरूलाई नै सोध्नु, त्यो प्रश्नको उत्तर मेरो मुखबाट तपाईँले पाउनुहुन्न। त्यो चाहिँ जुन नेताले जे गर्दैछ त्यही नेताको पार्टीको नेता लिएर यहाँ सोध्नु पर्यो, उहाँहरूलाई लिएर सोध्नु पर्यो नि त।
ठिक छ,
त्यो जवाब त म कसरी दिन्छु त अर्काको त, ल भन्नुहोस् त।
तपाईँ उहाँको जवाफ भन्नु खोजे होइन कि पत्याउने कुरा तपाईँहरू एक ठाउँमा आउनुहुन्छ देशको समस्या समाधान गर्नुको निम्ति, जेनजीहरूको भावना अथवा जेनजी भनेको पनि जनताको भावना अनुसार तपाईँहरू चल्नको निम्ति भोलि पनि तयार हुनुहोला।
तपाईँले त्यही सोध्नु।
कसरी अपेक्षा गर्ने, जबकि अहिले नै यत्र कोटरीहरू बोकेर हिँडिराखेका छ। तपाईँहरू पार्टी फुटाएकै पनि स्वार्थमा आधारित भएर मात्रै हो, सिद्धान्तमा आधारित भएर कामै गर्न नपाएर भन्ने त होइन भन्ने मान्छेले बुझिरहेछन् कि सबभन्दा समस्या त्यहाँ हो।
ए बाबा, तपाईँले पनि त्यस्तो बुझ्नुभएको होला, सबै मान्छेले त्यस्तो बुझेको छैन। हामीले भनेका छौँ आफूलाई लोकतान्त्रिक भन्ने दक्षिणपन्थी भाषामा डुबेर ऊ प्रोग्रेसिभ हुनै सकेन, प्रगतिशील हुनै सकेन।
त्यो भनिसक्नुभयो तपाईँले।
जो आफू अति तपाईँको वामको कुरा गर्नेहरू पनि अन्तत गएर दक्षिणपन्थी धारमै तपाईँको विलय हुनु गयो भनेपछि हामी त उन्नत र नयाँ विकल्प दिनु खोज्दैछौँ। यो आजको आवश्यकता हो क्या।
ठिक छ,
हामीसँग अरूको जवाब हामीसँग मागेर त पाइँदैन नि।
ठिक छ किराँतीजी। अब अन्तिममा चाहिँ अहिले वास्तवमै परिस्थिति अन्यलग्रस्त अहिले पनि छ। अहिले पनि हामीहरूले विद्रोह गर्न जान्दा रहेछौँ, विरोध गर्न जान्दा रहेछौँ, गाली गर्न जान्दा रहेछौँ, भएन भन्न जान्दा रहेछौँ, तर निर्माणकै निम्ति तयार हुने भन्दा पनि आफ्नो स्वार्थलाई केन्द्रमा राखेर चल्दा रहेछौँ। त्यो क्रम निरन्तर पुनरावृत्त भएको पृष्ठभूमि छ। विगतको कटु यथार्थता त्यो देखिएको पृष्ठभूमिमा चाहिँ अब अहिलेको जे चुनौती छ नि, आगामी चुनौतीहरू कि होइन भोलि त हामी यो गर्दैनौँ, गर्ने अवस्था छैन भन्नको निम्ति नयाँ आएका दलहरू जस्तो हर्क साम्पाङले एउटा शक्ति प्रदर्शन गर्नुभएको छ, कुलमानजीले बेग्लै पार्टी खोल्नुभएको अवस्था छ, अरू दलहरू पनि विभिन्न ढङ्गले अगाडि आइरहेको परिस्थितिमा ठ्याक्कै जेनजीहरूले पनि आफूलाई पुनर्सङ्गठित गरेको, ठ्याक्कै आफ्नो नेतृत्वको सहितको अगाडि आउन सकेको विचार र एउटा दृष्टिकोणसहित आउन सकेको अवस्था छैन। रासोपा बेग्लै बेग्लै पहिलेदेखि नै त्यो गरेको उसमा चाहिँ तपाईँहरूले अब यो निर्वाचनमा आगामी दिनहरूमा उनीहरूसँग निकट हुन सक्ने कुराको पहिचान गर्ने कुरा, त्यस्तै गरेर अगाडि बढ्नको निम्ति राम्रा मान्छेहरूको खोजी गर्ने, राम्रो कुराको निम्ति तयारी गर्ने कुराको नेतृत्व तपाईँहरूले कसरी गर्नुहुन्छ र कसरी जाने सम्भाव्यता तपाईँहरूले अहिलेसम्म चाहिँ देख्नु भएको छ, तयारी गरिराख्नु भएको छ? छोटोमा अन्तिममा त्यति भनिदिनुहोस्।
ल हुन्छ, धन्यवाद। अब तपाईँको के छ भन्दा पुरानो दलहरूले आफ्नो युगमा गरेको योगदानप्रति हामी धन्यवाद त्यो नेताहरूलाई दिँदै उनीहरू तपाईँको चाहिँ जसरी नातावाद कृपावादमा फसे, जेन्जीहरूले तपाईँको सडकमा मेरो बाउ खाडीमा तिम्रो बाउ गाडीमा लगायतका नाराहरू लगाएर नेपोटिजमको विरोध गर खास गरी होइन, र त्यसलाई मध्यनजर गर्दै अब यो दलदलमा फसेको नेता र नेतृत्वबाट हुँदैन भनिसकेपछि अब नयाँ जति पनि अहिले नयाँ सोचका साथ नयाँ शक्तिहरू जन्मिराखेको छ, यसमा चाहिँ हामी मुद्दावाइज छलफल गरेर हामी त्यत्तिकै त फेरि हाम्रो ध्रुवीकरण एकता र गठबन्धन त हुँदैन।
ठिक हो।
चुनाव सिट जित्नुको लागि मात्रै गरेर त भनेर त स्वार्थी भइयो। हामीले चुनाव जितेपछि देशमा के के गर्छौँ? भ्रष्टाचारको अन्त गर्छौँ, विभेदको अन्त गर्छौँ, असमानताको अन्त गर्छौँ, होइन, समग्रमा हामी गरिबीको अन्त गर्छौँ, राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउँछौँ, रोजगारको सिर्जना गर्छौँ, स्वास्थ्य सुधार्छौँ, शिक्षा सुधार्छौँ आदि इत्यादि एजेन्डाहरूमा तपाईँको चाहिँ मिलेर नयाँ शक्तिहरू जाउँ होइन, जाउँ भन्ने ढङ्गले विभिन्न च्यानलमा हाम्रो कुराहरू भइराखेको छ।
हस्, कार्यक्रमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष मण्डलका अध्यक्ष सुदन किराँती। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।